नियम विपरीत गाडीमा लगाइएका कालो स्टिकर हटाउने अभियान दाङमा पनि सुरु भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङले जिल्लाभर यो अभियान सुरु गरेको हो। एक सामग्री। नियम विपरीत गाडीमा लगाइएका कालो स्टिकर हटाउने अभियान दाङमा पनि सुरु भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङले जिल्लाभर यो अभियान सुरु गरेको हो। अभियान सुरु गरेको 3 दिनमा 350 बढी गाडीका कालो स्टिकर हटाइएको ट्राफिक कार्यालयका प्रहरी निरीक्षक केशव खड्काले बताउनुभयो। जिल्लाका विभिन्न स्थानमा ट्राफिकले चेक जाँचलाई तीव्र बनाएको खड्काले जानकारी दिनुभयो। उहाँका अनुसार कालो स्टिकर प्रयोग गरिएका सवारी साधनलाई नियन्त्रणमा लिएर स्टिकर हटाउने काम गरिएको हो। अभियानमा मातहतका सबै ट्राफिक इकाइहरूले समेत कडाइका साथ सिसामा लगाइएको कालो स्टिकर हटाउने काम चलिरहेको बताइएको छ। सवारी साधनको सिसामा अत्याधिक कालो स्टिकर प्रयोग गर्दा चालकको दृश्य क्षमता प्रभावित हुने, सडक सुरक्षामा जोखिम बढ्ने तथा आपराधिक घटनाको अनुसन्धानमा समेत कठिनाई हुने भएकाले यस्तो अभियान सञ्चालन गरिएको प्रहरी निरीक्षक खड्काले बताउनुभयो। सवारी तथा यातायात व्यवस्था ऐनले सम्बन्धित निकायको स्वीकृति बिना सवारी साधनको स्वरूप परिवर्तन गर्न निषेध गरेको छ। सोही कानूनी प्रावधान अनुसार जडान गरिएका गैर कानूनी कालो स्टिकर हटाउने कार्यलाई प्राथमिकताका साथ अघि बढाइएको जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङले जनाएको छ। ट्राफिक प्रहरीले सवारी धनीलाई कानूनको पूर्ण पालना गर्न तथा नियम विपरीत कालो स्टिकर प्रयोग नगर्न आग्रह गरेको छ। यस्तो अनुगमन र कारबाही अभियानलाई आगामी दिनमा पनि निरन्तरता दिइने प्रहरी निरीक्षक खड्काले बताउनुभयो। यता दाङको भालुबाङमा पनि कालो स्टिकर हटाउने अभियानलाई कडाइका साथ अघि बढाइएको छ। नेपाल प्रहरी र ट्राफिक प्रहरीले संयुक्त रूपमा अभियानलाई अगाडि बढाएको हो। सार्वजनिक सवारी साधनमा लगाइएको कालो स्टिकर हटाउन इलाका प्रहरी कार्यालय भालुबाङका प्रमुख प्रहरी निरीक्षक गोपाल न्यौपाने र अस्थायी ट्राफिक प्रहरी पोस्ट भालुबाङका प्रमुख वरिष्ठ प्रहरी सहायक निरीक्षक प्रेम प्रसाद पोखरेल आफै सडकमा खटिएर कालो स्टिकर हटाउनु भएको छ। भालुवाङ ट्राफिक प्रहरीले पूर्व पश्चिम राजमार्ग र भालुवाङ प्युठान रोल्पा सडक खण्डका विभिन्न स्थानमा नियमित चेकजाँचका क्रम समेत सवारी साधनले लगाएको कालो स्टिकर हटाउने कार्यलाई कडाइका साथ अगाडि बढाएको वरिष्ठ प्रहरी सहायक निरीक्षक प्रेम प्रसाद पोखरेलले बताउनुभयो। अभियानको तीव्र दिनमा भालुवाङ ट्राफिक प्रहरीले 25 बढी सवारी साधनको कालो स्टिकर हटाएको छ। ट्राफिक प्रहरीका अनुसार यस्तो अभियानले सवारी साधनलाई कानूनी मापदण्ड अनुसार सञ्चालन गराउन, यात्रुको सुरक्षा सुनिश्चित गर्न तथा ट्राफिक नियमको प्रभावकारी कार्यान्वयनमा सहयोग पुग्ने अपेक्षा गरिएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।